वृष राशि, तपाईको लकी नम्बर 2 र लकी रङ सेतो र हरियो हो। तपाईको सबैभन्दा मिल्ने साथी कन्या राशि हो, तर सबैभन्दा ठूलो शत्रु सिंह हो। तपाईलाई कस्तो पेसा वा बिजनेस मात्र फाप्छ र सबैभन्दा महत्त्वपूर्ण कुन राशिसँग बिहे गर्दा जीवन स्वर्ग बन्छ र कुन राशिसँग गर्दा नरक? आउनुहोस्, तपाईको राशिको हरेक पक्षलाई गहिराईमा बुझौं। आज हामी यही वृष राशिका गुणहरू, सम्भावनाहरू अनि जीवनका अरू महत्त्वपूर्ण पक्षहरूबारे अलि गहिरिएर कुरा गर्नेछौँ। सुरु गरौँ न त वृष राशिको आधारभूत स्वभावबाटै। कस्तो हुन्छ त यो राशि?
वृष राशि, यसको स्वामी ग्रह शुक्र हो। अब ज्योतिषमा शुक्र ग्रहलाई के मानिन्छ भन्दा प्रेम, सौन्दर्य, कला अनि भौतिक सुख सुविधाको प्रतीक।
ए, शुक्र ग्रहको प्रभाव।
हो, त्यसैले वृष राशिमा नि यी कुराहरूप्रति अलि बढी नै आकर्षण हुन्छ। अनि फेरि यो पृथ्वी तत्त्वको राशि पनि हो।
पृथ्वी तत्त्व, त्यसले के जनाउँछ?
पृथ्वी तत्त्व भन्नाले स्थिरता, व्यावहारिकता, धैर्यता यस्तो गुणहरू। त्यसैले वृष राशिका मान्छेहरू सामान्यतया भरपर्दा हुन्छन्, लगनशील, शान्त स्वभावका।
तर अलि जिद्दी पनि हुन्छन् भन्छन् नि।
त्यो स्थिरता कहिलेकाहीँ अलि बढी भएर जिद्दीपना जस्तो देखिन सक्छ, त्यो चाहिँ हो।
ए नारद, सुरुमा हामीले लकी नम्बर 2 अनि रङ सेतो र हरियो भन्यौं। यी बाहेक अरू के के कुराहरू शुभ मानिन्छन् त वृष राशिका लागि?
हो, लकी नम्बर 2 सँगै 7 पनि शुभ नै मानिन्छ। अनि रङहरूमा सेतो हरियो त भइहाल्यो, चाँदी रङ पनि एकदम शुभ हुन्छ।
चाँदी रङ पनि?
हजुर। अनि बारहरूमा चाहिँ शुक्रबार त परिहाल्यो, स्वामी ग्रहकै दिन। त्यसबाहेक बुधबार र शनिबार पनि विशेष शुभ।
बुधबार र शनिबार किन होला?
किनभने बुध र शनि ग्रहहरू शुक्रका मित्र ग्रह हुन्। त्यसैले यी दिनहरूमा महत्त्वपूर्ण काम गर्दा अझै राम्रो हुन्छ भन्ने मान्यता छ।
ए, ग्रहहरूको मित्रताले गर्दा। अब सम्बन्धहरूको कुरा गरौँ न। मित्र त को कोसँग राम्रो हुन्छ, अनि त्यो सिंह राशि चाहिँ किन शत्रु नै बन्यो? अलि कडा शब्द भएन र शत्रु?
खै शत्रु नै त नभनौँ कि, तर ज्योतिषीय हिसाबले हेर्दा चाहिँ वृषभ राशिको मित्रता पृथ्वी तत्त्वकै अरू राशि जस्तै कन्या र मकर यिनीहरूसँग एकदम गहिरो हुन्छ।
ए, आफ्नै तत्त्वका।
हो। अनि जल तत्त्वका राशिहरू कर्कट, वृश्चिक, मीन यिनीहरूसँग पनि सम्बन्ध राम्रो हुन्छ, किनभने उनीहरू बीच न एउटा समझदारी, भावनात्मक तालमेल राम्रो मिल्छ।
अनि अग्नि तत्त्वका नि, जस्तै मेष, सिंह, धनु?
अग्नि तत्त्वसँग चाहिँ अलिकति मतभेद वा सङ्घर्ष देखिन सक्छ, विशेष गरी सिंह राशि।
हो, सिंहकै कुरा किन त्यस्तो?
कारण के हो भने वृष राशि पनि स्थिर स्वभावको, सिंह राशि पनि स्थिर स्वभावको। वृष आफ्नो अडान छोड्दैन, सिंह आफ्नो त्यो नेतृत्वदायी अलि शाही रवाफ छोड्न चाहँदैन।
ए, दुवै आफ्नो ठाउँमा बलियो।
हो, त्यही भरे टक्राव हुन्छ, तालमेल मिल्न साह्रै गाह्रो। त्यसैले अलि शत्रुतापूर्ण सम्बन्ध जस्तो देखिने हो।
नारोहदो, स्वभावको टक्राउ पो रहेछ। अब अलि महत्त्वपूर्ण र सबैलाई चासो लाग्ने विषयमा जाउँ, विवाह। कुन राशिसँग लगन गाँठो कसिँदा वृष राशिको जीवन अलि सुखमय, स्थिर हुन्छ त?
विवाहको लागि त्यहाँदेखि त्यही मित्रताकै जस्तो सिद्धान्त हो। वृष राशिका लागि पृथ्वी तत्त्वका कन्या र मकर अनि जल तत्त्वका कर्कट, वृश्चिक र मीन राशि उत्तम मानिन्छन्।
यिनीहरूसँगै।
हजुर, यी राशिहरूसँग विवाह गर्दा आपसी समझदारी हुन्छ, भावनात्मक सुरक्षा महसुस हुन्छ, जीवनमा स्थिरता आउँछ, राम्रो सम्भावना हुन्छ।
किनभने उनीहरूको मूल्य मान्यता, जीवन हेर्ने दृष्टिकोण मिल्छ।
हो, धेरै हदसम्म मिल्दोजुल्दो हुन्छ, त्यसैले सम्बन्ध दिगो हुने सम्भावना बढी।
ल, व्यक्तिगत सम्बन्धको कुरा त भयो। अब करियर, पेसा, व्यवसायतिर लागौँ। वृष राशिलाई कस्तो खालको काम वा व्यापारले बढी फाइदा दिन्छ? कता लाग्दा राम्रो होला?
यसमा पनि फेरि त्यही स्वामी ग्रह शुक्र र पृथ्वी तत्त्वलाई हेर्नुपर्छ। शुक्रसँग जोडिएका क्षेत्रहरू जस्तै कला, सङ्गीत, गायन, फ्यासन डिजाइनिङ, सौन्दर्य सामग्री, अभिनय, अझ विलासिताका वस्तुहरूको व्यापार।
ए, अलिक ग्ल्यामरस खालको।
त्यस्तै, त्यसमा सफलता मिल्ने सम्भावना हुन्छ।
अनि पृथ्वी तत्त्वको स्थिरताले गर्दा वित्त, ब्याङ्किङ, लेखा, घर जग्गा कारोबार, कृषि अथवा प्रशासनिक जस्ता अलि स्थिर आय हुने जागिरहरू पनि निकै फाप्छन्।
भनेपछि धेरै उतार चढाव नहुने।
हो, जहाँ धेरै जोखिम छ, अस्थिरता छ, जस्तो कि सेयर बजारमा दिनदिनै किनबेच गर्ने काम, त्यस्तोमा चाहिँ वृष राशिलाई त्यति सहज नहुन सक्छ। स्थिरता खोज्छ यो राशिले।
यो सबै जानकारी त एकदमै रोचक र काम लाग्ने खालको छ। एउटा कुरा, हामीले यो सबै विश्लेषणको आधार के हो? कहाँबाट यो जानकारीहरू आएका हुन्? अनि श्रोताहरूले आफ्नो बारेमा यस्तै विस्तृत जानकारी कसरी पाउन सक्छन् होला?
यो सबै विश्लेषण हामीले मेरो नेपाल मोबाइल एपमा उपलब्ध ज्योतिषीय जानकारीको आधारमा गरेका हौं।
मेरो नेपाल एप।
हजुर, मेरो नेपाल मोबाइल एप। यसको राम्रो पक्ष के छ भने नि, यसबाट जो कोहीले पनि आफ्नो जन्ममिति, समय र ठाउँ राखेर सित्तैमा आफ्नो व्यक्तिगत कुण्डली बनाउन सक्नुहुन्छ।
ए, निशुल्क कुण्डली।
हो, निशुल्क। अनि त्यति मात्र होइन, त्यही कुण्डलीको आधारमा आफ्नो जीवनका विभिन्न पक्षबारे प्रश्नहरू पनि सोध्न मिल्छ।
कस्ता कस्ता प्रश्नहरू सोध्न मिल्छ? केही उदाहरण दिनुस् न।
अब मनमा जे जिज्ञासा छ त्यही सोध्ने हो। जस्तै, मेरो विवाह कहिले होला? मेरो आर्थिक अवस्था अर्को साल कस्तो रहला? विदेश यात्राको योग छ कि छैन? अथवा सन्तान सुख कस्तो छ? मैले कुन व्यापार गर्दा फाइदा होला?
ए, यस्ता व्यक्तिगत प्रश्नहरू पनि?
बिल्कुल। अनि सबैभन्दा राम्रो कुरा के छ भने दिनमा 3वटा प्रश्नको उत्तर तुरन्तै पाउन सकिन्छ, त्यो पनि निशुल्क।
3वटा प्रश्न सित्तैमा हरेक दिन?
हो, हरेक दिन 3 प्रश्नसम्म निशुल्क। यो त एक किसिमले आफ्नो खल्तीमै भएको व्यक्तिगत ज्योतिष जस्तै भयो नि, होइन र? त्यो पनि सित्तैमा।
वाह, यो त एकदमै उपयोगी जानकारी भयो।
वृष राशिका लागि यी केही महत्त्वपूर्ण कुराहरू भए। तर एउटा कुरा के बुझ्न जरुरी छ भने राशिले एउटा सामान्य मार्गदर्शन दिने हो। हरेक व्यक्तिको जीवन त फरक हुन्छ।
हो, त्यो त हो नि।
त्यसको पूरा चित्र त व्यक्तिको आफ्नै कुण्डलीमा ग्रहहरूको स्थिति कस्तो छ, अरू के के योगहरू बनेका छन्, त्यसको विस्तृत विश्लेषण गरेपछि मात्र थाहा हुन्छ।
पक्कै पनि व्यक्तिगत कुण्डली हेर्नु नै पर्छ विस्तृत जानकारीका लागि। राशि एउटा आधार भयो। ल, अब कार्यक्रमको अन्त्यतिर जाँदा जाँदै एउटा प्रश्न छोडेर जाउँ न त। वृष राशिको जुन स्थिरता र धैर्यताको गुण छ, त्यसलाई आजको यो यति छिटो परिवर्तन भइरहेको संसारमा जीवनका कुन नौलो वा अनपेक्षित क्षेत्रमा प्रयोग गरेर अझ बढी फाइदा लिन सकिएला? यो प्रश्नमा विचार गर्दै गर्नुहोला।